सर्वप्रथम मेष राशि। मेष राशि हुने श्रोतावर्गहरूको लागि यस 2075 सालमा मङ्सिर महिनामा मेष राशिका स्वामी यानि कि मङ्गल लाभस्थानमा विराजमान रहेकाले अनेक प्रकारबाट आय आर्जनका स्रोतहरू बढ्दै जानेछन्। त्यस्तै व्यापारमा तथा लुगा उद्योग एवं सैनिक कुकिङ पेसामा हुनेहरूका लागि उन्नति प्रगतिको योग रहेको छ। तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि यस महिना बाख्रा पालन, युट्युब च्यानल, दूरसञ्चार, वैदेशिक रोजगार, मेन पावर, जमिनको कारोबार, त्यस्तै लेखन, दाजुभाइको सहयोगबाट साहसिक कर्म र कला तथा शैक्षिक क्षेत्रबाट मनज्ञ आम्दानी हुने योग बन्दा बन्दै पनि मङ्गल शत्रुमा स्थित हुनाले यानि कि शत्रु राशिमा स्थित हुनाले, अष्टमेश हुनाले, शनिद्वारा दृष्ट हुनाले यहाँ भनिएका सम्पूर्ण फलहरूमा साधारण कमी ल्याउनेछ। स्वास्थ्य बाधा केही पर्ने नै छ तपाईका लागि। त्यस्तै पारिवारिक क्लेशको समेत झन्झट आइलाग्न सक्नेछ। साधारण चोटपटकको योग पनि बनेको हुनाले अत्यन्त सतर्क रहनुहोला। सूर्य बुधद्वारा शङ्ख योग र बृहस्पतिद्वारा विमल नामक विपरीत राजयोगको निर्माण भएको छ। त्यसैकारण तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि अत्यन्तै शुभ फल, राजकीय सुख प्रदान गर्ने योग पनि बनेको छ। यस योगको सम्बन्धित सबै ग्रह अष्टम स्थानमा हुनाले अपेक्षित शुभ फलमा साधारण कमी नै रहनेछ। तापनि 21 गतेदेखि, मङ्सिरको 21 गतेदेखि आकस्मिक धन लाभ अवश्य हुनेछ। तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि सप्तमस्थ स्वगृही शुक्रको कारण दैनिक रोजगारमा वृद्धि हुनेछ भने दाम्पत्य जीवन सुखमय रहनेछ। साथै विपरीत लिङ्गतर्फ आकर्षण बढ्नेछ। त्यसैले अति सर्वत्र वर्जयत भन्ने कुराको अवश्य पालना गर्नुहोला। तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना मङ्गल र शनिदेवको आराधना गर्नुभयो भने अत्यन्त शुभ रहनेछ। त्यस्तै विशेष काममा अगाडि बढ्न आँट्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ रङ भनेको सेतो, शुभ अङ्क 6 रहेको छ। हजुरको लागि यो महिना मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् दोस्रो राशि वृषतर्फ अगाडि बढ्न चाहन्छु।
वृष राशि।
दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने यस महिना वृष राशिका स्वामी शुक्र छैठौँ रोग स्थानमा रहनेछन्। तसर्थ साधारण अस्पतालको चक्कर लाग्न सक्नेछ। खानपिनमा अत्यन्तै ध्यान पुर्याउनुहोला। तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि स्त्री समुदायबाट पनि अत्यन्त सावधान रहनुहोला, किन भन्दा साधारणीय दोष आरोप आइलाग्न सक्नेछ। तर पनि शुक्र स्वगृही रहेका कारण ऋण, रोग र साधारण झन्झटबाट भने अवश्य मुक्ति नै दिलाउनेछ। तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि मामा मावलीबाट सहयोग स्नेह प्राप्त हुनेछ। वैदेशिक कारोबारमा सफलता मिल्नेछ यस महिना। यस मङ्सिर महिनामा तपाईको खर्चालु समय आएको छ। त्यसैकारण अत्यन्त सोच विचार गरेर मात्र जरुरी सामान किन्नुहोला। अनावश्यक सामान किनेर घरमा थुपार्नाले गर्दाखेरि पैसा ज्यादा नोक्सान तपाईकै हुनेछ। त्यसैकारण अडैया शनिले पनि पारिवारिकमा साधारण तनाव नल्याउला भन्न सकिन्न। तपाई वृष राशि हुने श्रोतावर्गहरूलाई हाँके ताकेका कार्यहरूमा विलम्ब र अडचन भने अवश्य पैदा गराउनेछ यस महिना। जीवन साधारण तरिकाले सङ्घर्ष रहनेले मन उदासीन रहनेछ। कर्मक्षेत्र बाधित रहनेछ। शिक्षा, सन्तान र पेट सम्बन्धी समस्याले सताउन सक्नेछ। आफन्तको सहयोग कम पाइनेछ। तैपनि दशम मङ्गलका कारण बाहुबलद्वारा अविष्ट सिद्ध मिल्नेछ। समाजमा ख्याति प्राप्त हुनेछ। मन उत्साहित रहनेछ। सबै बाधाहरूमा धैर्यतासँग अघि बढ्ने प्रेरणा तपाईलाई अवश्य नै मिल्नेछ। कुनै आत्मीय सज्जन व्यक्तिहरूद्वारा सहानुभूति मिल्नाले स्वाभिमानमा वृद्धि भई चौतर्फ व्यक्तित्वको विकास हुने योग देखिन्छ तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि यस 2075 को मङ्सिर महिनामा। त्यस्तै धन सम्पत्ति, विद्या, बुद्धि र ज्ञान विवेकका कारण बृहस्पति कार्तिक 26 देखि मङ्सिर 20 गतेसम्म अस्तर रहने भएकाले यो समय अवधिमा कुनै पनि नयाँ कार्य या व्यापार गर्न खोज्दै हुनुहुन्छ भने धेरै लागत नलगाउनुहोला। अत्यन्त जोगिएर विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुहोला।
समग्रमा तपाईँ वृष राशि हुने श्रोतावर्गहरूको लागि यस महिना उत्तर चढाव युक्त रहेको देखिन्छ। शनिदेवको आराधना गर्नुहोला, समस्या कम हुनेछ। त्यस्तै तपाईँले विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ। यो महिना हजुरको मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् तेस्रो राशि मिथुनतर्फ अगाडि बढ्न चाहन्छु।
मिथुन राशि।
तेस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने यस मङ्सिर महिनामा मिथुन राशिका राशि स्वामी यानि कि बुध छैठौँ स्थानमा रहेका छन्। लग्नेश र चतुर्थेश दुई केन्द्रमा पति रोग स्थानमा जानाले बुधलाई केन्द्राधिपति दोष लाग्नेछ। तसर्थ शरीरमा कुनै रोगको उत्पत्ति हुन सक्नेछ। साधारण शारीरिक कष्ट भने अवश्य रहने नै छ। तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि मानसिक तनाव रहनाले बुद्धि भ्रमित हुनेछ र स्मरण शक्तिमा कमी आउनेछ। दशमेश र सप्तमेश बृहस्पति पनि छैठौँ स्थानमा नै रहेकाले यहाँ गुरुलाई पनि केन्द्र दोष लाग्नेछ। विद्या, बुद्धि, सन्तान, नोकरीमा साधारण समस्या नआउला भन्न सकिँदैन। समाजको साधारण व्यङ्ग्य बाण पनि हजुरले सहनु पर्ने हुन्छ यस महिनामा। छाती र श्वास सम्बन्धी बिमारी हुन सक्ने सम्भावना रहेको छ। तसर्थ आफ्नो शरीरको अत्यन्तै ध्यान दिनुहोला। अष्टम केतुका कारण सिंहधारी पशुहरूबाट र जहरिला जीवहरू, विषयुक्त जीवहरूबाट अनि यात्रामा सतर्कता अपनाउनुहोला। तपाईँ मिथुन राशि हुने श्रोता वर्गहरूको लागि सातौं शनिका कारण पारिवारिक तथा दैनिक रोजगारमा पनि सामान्य असर पर्ने नै छ। कुलदेवताको स्मरण सहित धैर्यतासँग परिवारमा तालमेल बनाइराख्नुहोला। शुक्रको कृपा रहनेछ, त्यसै कारण थोरै आय आर्जनका स्रोतहरू भने एकभन्दा अर्को धेरै बढेर जाने नै छन्। महिनाको उत्तरार्ध यानि कि 15 गतेदेखि उता सन्तोषजनक रहनेछ। पुरानो मित्र भेट्न पाउनुहुनेछ र ससाना यात्राहरूको योग पनि बनेको देखिन्छ। तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना विशेष काम गर्न आँट्दै हुनुहुन्छ, विशेष ठाउँमा जान आँट्दै हुनुहुन्छ भने शुभ रङ तपाईँको लागि सेतो रहेको छ। शुभ अङ्क हजुरको लागि 6 अङ्क रहेको छ। हजुरको यो महिना सुखमय बितोस्, व्यतीत होस् भन्दै आउनुहोस् चौथो राशि यानि कि कर्कटतर्फ अगाडि बढ्न चाहन्छु।
कर्कट राशि।
यदि तपाईँ कर्कट राशि हुनुहुन्छ र मङ्सिर महिनाको राशिफल सुन्न चाहँदै हुनुहुन्छ भने आउनुहोस् अगाडि बढौँ। कर्कट राशि हुनेहरूका लागि यस महिना शुक्रद्वारा मालव्य योगको निर्माण भएको छ। माता, भूमि, भवन, पशु, चौपायाहरूबाट तपाईलाई मनज्ञ लाभ हुनेछ यस महिना। आफन्तजनहरूको सहयोग पनि अत्यन्तै प्राप्त हुनेछ। कर्मक्षेत्र मजबुत बन्नेछ र धनको पनि आगमन भइरहनेछ तपाईँ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि। तपाईँ कर्कट राशिहरूको लागि यो महिना बृहस्पति भाग्येश भएर पञ्चम स्थानमा सूर्य बुधका साथमा अस्त रहनाले शैक्षिक मार्गमा भने अवश्य पनि समस्या आउनेछ। यसको नकारात्मक असर विद्यार्थीवर्गहरूको लागि पर्नेछ। विद्यार्थीवर्गहरूले अत्यन्तै सचेत रहनुहोला, आफ्नो पढाइमा अत्यन्त ध्यान दिनुहोला। विद्या हो परदेशमा हित सखा, दरबारमा पुजिने यस्तो उत्तम रत्न लौ बटुल है पैसै बिना पाइने, यस मुख्य मन्त्रलाई ध्यान दिएर अगाडि बढ्नुहोला। सन्तानका लागि पनि स्थिति कष्टकर नै रहेको देखिन्छ। बुद्धिमा क्रोधको मात्रा बढेर जानेछ, त्यसैले स्वभावमा थोरै चिडचिडापन रहनेछ। मानसिक चिन्ताले कता कता पिरोल्नेछ। तपाईँ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि पेटमा केही नयाँ बिमारीले अवश्य पनि देखा पर्न सक्नेछ। तसर्थ आफ्नो स्वास्थ्यको निकै ख्याल राख्नुहोला। जे पायो त्यही, जहाँ पायो त्यही नखानुहोला। चारवटा ग्रहको लाभस्थानमा दृष्टि पर्न गएकाले आर्थिक पक्ष भने निकै बलियो देखिन्छ। अनेकौं मार्गहरूबाट आय आर्जनका स्रोतहरू खुल्नेछन्। बन्धु बान्धवको सहयोग मिल्नेछ। पारिवारिक परिवेश पनि थोरै अरुचिकर रहेको देखिन्छ। तसर्थ कुलदेवताको र भैरवजीको स्मरण अवश्य गर्नुहोला। ब्लड प्रेसरमा सामान्य असर देखा पर्नेछ, त्यसैले यो महिना मिलाजुला शुभ अङ्क 5 र 6 रहेका छन्। हजुरको लागि यो महिना सुखमय रहोस् भन्दै आउनुहोस् पाँचौं राशि यानि कि सिंहतर्फ अगाडि बढ्न चाहन्छु।
सिंह राशि।
पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने श्रोतावर्गहरूको लागि यस महिना राशि स्वामी यानि कि सूर्यदेव चतुर्थ स्थानमा रहनेछन्। यसले गर्दा सुखमा साधारण कमी हुनेछ र स्वास्थ्यमा पनि केही अवसर अवश्य पनि देखा पर्नेछ। हल्का हल्का मनमा आत्मग्लानिले छोए जस्तो हुनेछ। नित्य सूर्य नमस्कार गर्नुभयो भने सूर्यको दृष्टि दशम कर्मस्थानमा परेकाले उच्च स्तरीय नोकरी प्राप्ति हुनेछ। तपाईँ सिंह राशि हुने श्रोतावर्गहरूको लागि यस महिना सत्ता, अधिकार तथा राज्य लाभको योग बन्नेछ। भन्नाको मतलब तपाईँ सिंह राशि हुने श्रोतावर्गहरूको लागि यस महिना कर्मक्षेत्र अत्यन्तै लाभदायक रहेको देखिन्छ। लाभेश बुध पनि चतुर्थमा नै विराजमान हुनाले सूर्य बुधादित्य नामक राजयोगको निर्माण भएको पनि देखिन्छ। तसर्थ अत्यन्त धन लाभ हुने योग बनेको देखिन्छ। आमा, गाडी, भवन, वाहन सुखमा वृद्धि हुनेछ। तपाईँ सिंह राशि हुने श्रोतावर्गहरूको लागि वाणीमा प्रखरता रहनाले चारैतिर हजुरको प्रशंसा गुन्जिनेछ। पाँचौंमा शनिदेव रहनाले र पञ्चमेश बृहस्पति अस्त रहनाले सन्तान, पेट र शैक्षिक क्षेत्रमा भने सामान्य कठिनाई र सङ्घर्षको योग बन्ने देखिन्छ। यदि कुनै स्त्री जातिको जन्म कुण्डलीमा शनि कमजोर छ भने गर्भपतनको योग बनेको छ। शनि बृहस्पतिको आराधना अवश्य पनि गर्नुहोला। सातौंमा मङ्गलदेव रहेका छन्। तसर्थ यो समयमा माङ्गलिक योग बन्न गएकाले दाम्पत्य जीवनमा थोरै गडबडी अवश्य देखा पर्नेछ। तसर्थ पारिवारिक तालमेल बनाइराख्नुहोला। कसैसँग सित्तैमा विवाद नगर्नुहोला। बाह्रौं राहुका कारण निद्रामा पनि अत्यन्त कमी या बाधा तुल्याउनेछ। तपाईँ सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना धन खर्च गराउने र आँखामा पनि साधारण समस्या पर्न सक्नेछ। तर पनि छैठौं केतु र तृतीय स्वगृही शुक्रका कारण शत्रुहरूको नाश हुनेछ र पराक्रममा वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। कलात्मक कार्यमा पनि मन रमाउनेछ। पिताको सहयोग तथा दाजुभाइ र दिदीबहिनीको सहयोग पनि प्राप्त हुनेछ। समग्रमा मिश्रित फल रहेको छ तपाईँ सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना। विशेष गरी शुभ रङ हरियो र गुलाबी रहेका छन् भने शुभ अङ्क 5 र 6 रहेका छन्। हजुरको यस महिना मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् छैठौँ राशि कन्यातर्फ अगाडि बढ्न चाहन्छु।
कन्या राशि,
छैठौँ राशि रहेको छ कन्या राशि। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने यस महिना कन्या राशिका स्वामी बुध तृतीय स्थानमा रहनाले केन्द्राधिपति दोष लाग्नेछ। तसर्थ बन्धुबान्धव, मामा मावलीमा सामान्य समस्या या मतभेदको स्थिति उत्पन्न हुन सक्ने सम्भावना प्रबल रहेको देखिन्छ। तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि यस महिना मिहिनेतका स्थानमा बुध रहनाले मानसिक चिन्ता र बौद्धिक सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना हुन सक्नेछ। तैपनि बुध एक नैसर्गिक शुभ ग्रह र यहाँ लग्नेश भएका नाताले केही शुभ फलमा भने अवश्य पनि वृद्धि गर्नेछ। तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि सूर्य बुधादित्य योग पनि बनेको देखिन्छ। तसर्थ लेखन कलामा ठुलो सहयोग मिल्नेछ। साना साना स्थानीय यात्राबाट मनज्ञ धन लाभ हुनेछ। भाग्यमा वृद्धि हुनेछ। दाजुभाइको सहयोग मिल्नेछ। शत्रु नाश हुनेछन्। मनमा धैर्यताको गुणवत्ता बढेर जानेछ। विवेक जागृत हुनेछ। तर भने शैक्षिक क्षेत्रमा भने केही अडचन अवश्य लाग्नेछ। त्यसैले भगवान विष्णुको या सरस्वतीको आराधना गरेर अगाडि बढ्नाले तपाईलाई शुभ फल मिल्नेछ। तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि यस महिना धन भावमा स्वगृही शुक्र छन्, यानि कि धनको कमी हुने छैन। कुटुम्ब सुख पनि मिल्नेछ। वाणीमा ओजस्वता रहनेछ। काव्यकलामा वृद्धि हुनेछ। घर परिवारमा अत्यन्त आनन्दित वातावरण र सन्तोषजनक परिवेश रहनाले मिष्टान्न भोजन प्राप्ति हुनेछ। पाँचौं केतु र छैठौं मङ्गलको दृष्टि लग्नमा पर्न गएकोले शत्रु बाधा हट्नेछन्, तर पनि मन भने क्रोधित रहनेछ। साधारण स्वभावमा चिडचिडापन रहनेछ। धैर्यताको कमीका कारण धेरै हतोत्साहित हुन सक्ने सम्भावना रहेकाले बनिसकेको कामको पूर्ण सदुपयोग मिल्ने छैन। धैर्यतासँग विघ्नहर्ता श्री गणेशजीको आराधना गर्नाले बुद्धिको विकास हुने र विवेकशील बन्नुहुनेछ। तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि चतुर्थ शनिको अडैयाको कारण छातीमा तथा कफ सम्बन्धी कुनै रोग उत्पन्न हुन सक्नेछ या माता गाडी वाहन रहन सहनमा असहजताको वातावरण रहनेछ। सावधानीपूर्वक पढाइमा ध्यान दिनुहोला। विद्यार्थीवर्गहरूले यो महिना उत्तर चढाव युक्त रहनेछ। तपाईको लागि शुभ रङ रातो रहनेछ र शुभ अङ्क 1 रहेको छ। यस महिना तपाईको शुभ रहोस् भन्दै आउनुहोस् सातौं राशि यानि कि तुला राशितर्फ अगाडि बढ्न चाहन्छु।
तुला राशि,
तुला राशि हुने श्रोतावर्गहरूको लागि यस मङ्सिर महिना राशि स्वामी यानि कि शुक्र लग्नमा नै मूल त्रिकोण राशिमा रहनाले मालव्य नामक अति सुन्दर पञ्चम महापुरुष राजयोगको निर्माण भएको छ, जसका कारण कलात्मक, सृजनात्मक र विविध कार्यहरूबाट अनेकौं सुअवसर प्राप्त हुनेछन्। फिल्म इन्डस्ट्रीमा लाग्नुहुने, एक्टिङ र गायन क्षेत्रमा, साथै फेसन डिजाइन, इत्र, सुगन्धी, ज्वेलर्स या फेन्सी कस्मेटिक पसल जति पनि स्त्रीयोचित र सुन्दर वस्तुहरूबाट प्रशस्त सुखको अनुभूति र असाधारण सफलता मिल्नेछ। हजुर तुला राशि हुनेहरूको प्रगति देखेर हजुरप्रति नकारात्मक सोच्नेहरू भित्रभित्रै जलेर खरानी हुनेछन्। तपाईँ तुला राशि हुने श्रोतावर्गहरूको लागि यो महिना राजकीय सुख र सफलता मिल्नेछ। तपाईँले सोचे भन्दा सुअवसर हात लाग्नेछ। लामो समयदेखि जागिर पेसामा लाग्नु भएको लागि अब प्रमोसनको समय आएको छ। तपाईँ तुला राशि हुने श्रोतावर्गहरूको लागि दाम्पत्य जीवन अत्यन्तै सुखमय रहनेछ। चारैतिरबाट हर सम्भव धन आगमन हुनेछ। अचानक मिलेको सफलताबाट नहस्कनुहोला, किनकि आज सुख छ तर भोलि दुःख पनि पर्न सक्छ। त्यसैले ईश्वरप्रति आभार व्यक्त गर्दै जीवनको ब्यालेन्सलाई मिलाएर चल्नुहोला। तृतीय शनिदेवले कठोर सङ्घर्ष पनि गराउनेछन्। अत्याधिक कार्यव्यस्तताको कारण थकानको महसुस अवश्य रहनेछ। नौ नारी गल्नेछन् तपाईँको कार्यव्यस्तताले यस महिना। धनस्थानमा सूर्य बुध बृहस्पतिको उपस्थितिले आफन्तको भरपूर सहयोग प्राप्त हुनेछ, तर वाणीलाई नियन्त्रण राख्नुहोला, किनकि क्रूर ग्रह सूर्य विराजमान छन् वाणी स्थानमा। त्यसैले बोलेको कारण कुनै काम नबिग्रियोस्। पाँचौं मङ्गलको कारण थोरै सन्तानमा विघ्न उत्पन्न हुन सक्नेछ र बुद्धि उग्र हुनेछ। दशमा राहुले राजनीतिमा सफलता दिलाउनेछन्, तर चतुर्थ केतुले छातीमा साधारण समस्या ल्याउन सक्नेछ। चिसोजन्य बिमारीले सताउन सक्नेछ। स्वास्थ्यको अत्यन्त ख्याल राख्नुहोला। कुलदेवता र इन्द्राणी देवीको स्मरण गर्दा यस महिना तपाईँको लागि फाइदाजनक रहनेछ भने शुभ रङ सेतो र शुभ अङ्क 6 रहेको छ। यस महिना हजुरको मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् वृश्चिक राशितर्फ अगाडि बढ्न चाहन्छु।
वृश्चिक राशि,
आठौं राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका राशि स्वामी हुन् मङ्गल। तिनै मङ्गल यस महिना चतुर्थ स्थानमा रहेका छन्, जसले गर्दाखेरि माङ्गलिक योगको निर्माण गरेको छ। लग्नेशको साथमा रोगेश पनि भएकाले अनि शत्रु राशि कुम्भमा विराजमान छन्। त्यसैले घर जग्गा जमिन माता भूमि छाती र पशु चौपायामा भने केही हानि नगराउला भन्न सकिन्न। दाम्पत्य क्षेत्रमा समेत सामान्य असुविधा अवश्य पनि उत्पन्न हुन सक्नेछ। तर पनि लग्नेश केन्द्रमा भएको नाताले र शनिको आफ्नै घर कुम्भमा दृष्टि पर्न गएकोले अन्त्य साढे साती भए पनि यहाँ भनिएका अत्यन्त अशुभ फलहरूमध्येमा 60% कमी ल्याउनेछ र तपाईहरूलाई शुभ फल वृद्धि गराएर लिएर जानेछ। तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि दशम तथा एकादशमा मङ्गलको दृष्टिले अत्यन्तै शुभ फल बढोत्तरी हुनेछ। नयाँ कारोबार या स्वतन्त्र कार्यबाट लाभ मिल्नेछ। बाह्रौं स्वगृही शुक्रको कारण शयन सुखमा वृद्धि हुनेछ। खर्चको पनि योग बन्नेछ। उचित कार्यमा धनको निवेश गर्नुहोला। लग्न स्थानमा नै सूर्य बुध गुरुको उपस्थितिले मनमा नयाँ उत्साह र जाँगर आउनेछ। स्वभावमा सकारात्मक परिवर्तन आउनेछ। व्यक्तित्व निखार भई पारिवारिक र जीवन साथीसँगको सम्बन्ध सुमधुर तथा रोमाञ्चकारी परिवेशले परिवारमा हर्ष उल्लास र दिव्य छटाको आनन्दभूतिले खुसीको वातावरण रहनेछ भने नवौं राहु र द्वितीय शनिले कता कता मनमा अनभिज्ञ कटुताको आभास दिलाउनेछ। भविष्यको बारेमा सोचेर मनमा अनेकौं विचार तथा अज्ञात चिन्ताले पिरोल्न सक्नेछ।
तपाई वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि राहुका कारण भाग्यले अपेक्षाकृत साथ दिन सक्दैन। कुनै पनि कार्य गर्नुभन्दा पहिले बडो धैर्यतापूर्वक सोचेर अघि बढ्नुहोला। आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहोला, अवश्य पनि सफलता मिल्नेछ। तृतीय स्थानमा रहेको केतु मित्र राशिमा हुनाले यो महिनाको गोचर केतुको तर्फबाट सन्तोषजनक नै रहनेछ। बन्धु बान्धवको सुख सहयोग मिल्नेछ र आत्मविश्वासमा वृद्धि हुनेछ। केही सङ्घर्षको योग भने अवश्य रहनेछ, तर पनि बाहुबलद्वारा पशु चौपाया र कृषि कार्यद्वारा आय आर्जनमा मातृभूमिको सुख वृद्धि गराउने, पछिबाट कुरा काट्नेहरू सेलाउँदै जानेछन्। समग्रमा यो महिना आफन्तजनको भेटघाटमा मन रमाउनेछ। केही खर्चिलो र उत्तर चढावयुक्त रहे तापनि भविष्यको लागि नयाँ मार्ग खुल्नेछ। आकस्मिक यात्राको योग बन्नेछ। आफ्नो सामानको ख्याल स्वयं राख्नुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 6 रहेको छ। साथै सूर्यदेवको आराधना गरे यो महिना हजुरको लागि अत्यन्त शुभ रहनेछ। आउनुहोस्, यति भन्दै नौ राशि धनुतर्फ प्रवेश गर्न चाहन्छु। आउनुहोस् धनु राशितर्फ।
धनु राशि,
नवौं राशि रहेको छ धनु राशि। धनु राशिका स्वामी यानि कि बृहस्पति यस महिना खर्च स्थानमा रहनाले केन्द्राधिपति दोष लाग्नेछ, जसले गर्दाखेरि मान सम्मानमा कमी रहनेछ। शारीरिक सुख साधारण कमी हुनेछ, साथै स्वास्थ्यमा पनि बाधा रहन सक्नेछ। जन्मस्थान छोडेर कतै टाढाको यात्रा गर्नुपर्ने सम्भावना देखिएको छ। यात्रामा पनि अत्यन्तै सावधानी अपनाउनुहोला। शैक्षिक क्षेत्रमा अडचन आउनेछन्। स्मरण शक्तिमा कमी रहनेछ। तैपनि बृहस्पति नैसर्गिक सौम्य तथा अत्यन्तै शुभ ग्रह भएकाले अनावश्यक खर्चबाट बचाउनेछन्। वैदेशिक सफलता दिलाउनेछ। आध्यात्मिक ज्ञानमा सहजै रुचि जागृत गराउनेछ। तपाई धनुराशि हुने श्रोतावर्गहरूको लागि यस महिना धार्मिक कृत्य तथा शुभ कर्ममा धन खर्च हुन सक्नेछ। 12औं स्थानमा नै सूर्य बुधादित्य योग पर्न गएकोले विदेशबाट मनज्ञ धन लाभ हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। आँखामा भने थोरै समस्या रहनेछ। निद्राको कमी हुनेछ। लाभस्थानमा बलवान स्वगृही शुक्रले सोचे भन्दा पनि धेरै आय आर्जनका स्रोतहरू झिटाइदिनेछन्। स्त्री समुदायबाट सहयोग मिल्नेछ। सुन्दर वस्तुहरू प्राप्त हुनेछ। कला, सिर्जना, गीत सङ्गीतमा मन रमाउनेछ। तृतीय मङ्गलले पराक्रममा वृद्धि गर्नेछन् र केही मेहनत पनि गराउनेछन्। बाहुबल तथा बन्धु बान्धवको सहयोगबाट अत्यन्त लाभ मिल्नेछ। रोकिएका कामहरू बन्नेछन्। लग्नस्थ शनिको 3, 7, 10 मा दृष्टि पर्नाले सामान्य पारिवारिक कटुता रहनेछ या परिवारमा स्वयंलाई या अन्य कुनै सदस्यलाई स्वास्थ्य बाधा रहनाले दिनचर्यामा असहज रहनेछ। कर्मक्षेत्रमा उच्चाभिलाषी दृष्टि पर्न गएकोले कामकाजमा भने कर्म अनुसारको निर्वाह योग्य सफलता नै दिलाउनेछन्। तपाई धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना शनिदेवद्वारा मध्य साढे सातीको दशा चलेकाले हरेक कार्यमा एकदम सभ्य भएर सोचेर मात्रै अगाडि बढ्नुहोला, किनकि शनिदेव न्यायका देवता पनि हुन्। समग्रमा यो महिना उत्तर चढाव युक्त रहनेछ। धनको अभाव मनमा खट्किरहनेछ। तपाईका लागि यस महिना शुभ रङ रातो र शुभ अङ्क 9 रहेको छ। हजुरको यो महिना शुभ रहोस् भन्दै आउनुहोस् दशौं राशि मकरतर्फ।
मकर राशि,
दशौं राशि रहेको छ मकर राशि। मकर राशिका स्वामी यानि कि शनिदेव द्वादश स्थानमा विराजमान रहेका छन्। यदि तपाई मकर राशि हुनुहुन्छ भने यस महिना यानि कि मङ्सिर महिनामा परदेशमा निवासन गर्नुपर्नेछ र वैदेशिक रोजगारमा नै तपाईका लागि सफलता पनि मिल्नेछ। तपाई मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना धन खर्चको समय आएको छ। खुट्टा तथा आँखामा समस्या पर्न सक्नेछ। धन भावमा शनिको दृष्टि परेको छ, तसर्थ पारिवारिक कटुता रहनेछ। बोल्दा अत्यन्त विचार पुर्याउनुहोला। आफन्त नै दूर रहनेछन्, किनकि धन भावमा क्रूर ग्रह मङ्गल पनि विराजमान छन्। तसर्थ माङ्गलिक योगको पनि निर्माण भएको छ। आफन्तको सहयोग मिल्नेछ। मन क्रोधित तथा निराश रहनेछ। तर पनि शनि आफ्नै घरमा दृष्टि परेकाले मंगल पनि लाभेश भएकाले धन लाभमा कमी हुने छैन। तपाई मकर राशि हुने श्रोतावर्गहरूको लागि यस महिना शत्रु पछाडि मात्र कुरा काट्न सक्नेछन्। सामान्य आएर बोल्ने हिम्मत कसैको पनि हुने छैन, तर पनि सामान्य रूपमा समाजको व्यङ्ग्य बाण भने तपाईले सहनु पर्ने हुन्छ। भाग्यले पूर्ण साथ दिने छैन, तापनि शुक्र दशममा स्वगृही रहनाले र एकादश स्थानमा सूर्य बुध गुरुको उपस्थित आय आर्जन भइरहनेछ। विद्या, बुद्धि, साधना र कला क्षेत्रबाट बौद्धिक विकास हुनेछ। आध्यात्मिक उन्नति हुनेछ। सन्तान सुख मध्यम रहनेछ। आकस्मिक धन लाभका योगहरू पनि निर्माण भएका छन्। तसर्थ धन सम्बन्धी आवश्यक कार्यहरू सफल रहनेछन्। तपाई मकर राशि हुने श्रोता वर्गहरूको लागि यस महिना दोस्रो मंगलले वाणीमा उग्रता ल्याउन सक्नेछ र अनावश्यक धन खर्च बढाउनेछ। पारिवारिक तथा कुटुम्बीजनसँग तालमेल बनाइराख्नुहोला। भगवान शङ्करजीको आराधना गर्नुहोला। हनुमान चालिसा पाठ गर्नुहोला। समस्या कम हुनेछ। लग्नको केतु र सातौं राहुले मन अस्थिर बनाउनेछ। मकर राशि हुने श्रोतावर्गहरूको लागि यस महिना मन बेचैन रहनेछ। शारीरिक थकान तथा दाम्पत्य जीवनमा समस्या पैदा हुनेछ। दैनिक रोजगारमा कडा सङ्घर्षको योग बनेको छ। त्यसै कारण धैर्यताका साथ अगाडि बढ्नुहोला। खराब समयको मूल्याङ्कन गरेर कदम अगाडि बढाउनुहोला र निरन्तर आफ्नो लक्ष्यमा लागिरहनुहोला। अन्त्यमा यस महिना हजुरको लागि शुभ रहोस् भन्दै शुभ अङ्क 6 रहेको छ र शुभ रङ तपाईको लागि सेतो रहेको छ। यति भन्दै हजुरको मङ्गलमय यस महिना व्यतीत होस् भन्दै आउनुहोस् 11औं राशि कुम्भतर्फ अगाडि बढ्न चाहन्छु।
कुम्भ राशि,
11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यस महिना कुम्भका राशि स्वामी यानि कि शनि लाभस्थानमा विराजमान हुनाले अत्यन्तै श्रेयस्कर योग बन्न गएको छ। व्यापार तथा रोजगारीमा पनि उच्चतम सफलता मिल्नेछ। आय आर्जनका स्रोतहरू सहज रूपमा प्राप्त हुनेछन्। मान सम्मानमा वृद्धि हुनेछ र व्यक्तित्व विकासमा निखार आउनेछ। कला सिर्जनाका क्षेत्रबाट या शैक्षिक बौद्धिक चातुर्यबाट केही न केही यस महिनामा अवश्य लाभ हुनेछ। सन्तान पक्षबाट पनि खुसीको वातावरण बन्नेछ। भाग्य भावमा स्वगृही विराजमान हुनाले पिताको सहयोग पनि प्राप्त हुनेछ। तपाई कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो महिना स्त्री समुदायबाट तथा साला सालीहरूको पनि सहयोग मिल्ने देखिन्छ। पराक्रम तथा शौर्यमा वृद्धि हुनेछ। लेखन, साहित्य, सङ्गीतमा रुचि बढ्नेछ। दाजुभाइ दिदीबहिनीको सहयोग र सहानुभूति मिल्नेछ। मन उत्साहित नै रहनेछ। कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यस महिना छैठौं राहुको कारण शत्रु बाधा पनि रहने छैन। दशम स्थानमा सूर्य बुध गुरुको संयोगले कर्मक्षेत्र निकै दरिलो बन्नेछ। सुयस फैलिनेछ। राजनीतिक तथा सामाजिक छवि उन्नत रहनेछ। बृहस्पतिको कुटुम्ब स्थानमा स्वगृही दृष्टि हुनाले परिवारमा नयाँ शिशुको जन्म हुने योग देखिन्छ। पारिवारिक वातावरण सन्तोषजनक रहनेछ। यदि कुम्भ राशिका महिलाहरू यस महिनामा प्रसव अवस्थामा हुनुहुन्छ भने पनि पुत्र लाभको योग बनेको छ। कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि लग्न स्थानमा मङ्गलको उपस्थितिले गर्दा माङ्गलिक योगको निर्माण सिर्जित हुने हुँदा दाम्पत्य जीवनमा केही समस्या उत्पन्न गर्न सक्नेछ। पुरुष भए पत्नीको र स्त्री भए पतिको स्वास्थ्य खराब रहनेछ। सचेत रहनुहोला। भगवान गणेश तथा कार्तिकेयजीको आराधना गर्नाले समस्या समाधान हुनेछ। शुभ रङ कालो, खैरो र सेतो रहनेछन् भने तपाईका लागि यस महिना शुभ अङ्क 7 रहेको छ। यो महिना हजुरको दिन मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् अन्तिम राशि 12औं राशितर्फ यानि कि मीनतर्फ अगाडि बढ्न चाहन्छु।
मीन राशि,
12औं यानि कि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका राशि स्वामी या त बृहस्पति भाग्य स्थानमा सूर्य र बुधको साथमा विराजमान छन्। यदि तपाईँ मीन राशि हुनुहुन्छ भने तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि यस मङ्सिर महिना मान सम्मान र सत्ता अधिकारको प्राप्ति हुनेछ।
तर पनि मङ्सिरको 21 गतेदेखि गुरु उदय रहने भएकाले शिक्षा र धन सन्तान, धार्मिक र सामाजिक क्षेत्रमा सहजै सफलता मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग सुमधुर सम्बन्ध रहनेछ र यथासम्भव सहयोग पनि मिल्नेछ। तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि यस महिना धार्मिक यात्रामा रमाउन पाउनुहुनेछ। मन आध्यात्मिकतर्फ आकर्षित हुनेछ। पिताको स्नेह र आशीर्वाद मिल्नेछ। पितासँग मिलेर या सल्लाह अनुसार काम गर्नाले नयाँ पसल खोल्न पनि उत्कृष्ट रहनेछ। मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दशम स्थानमा शनिदेव रहनाले केही सङ्घर्ष सहितको कडा चुनौती पश्चात योग्यता अनुरूप परिश्रमको पारितोषिक फल पाउनुहुनेछ। 12औं स्थानमा आफ्नै स्वगृही दृष्टि परेकोले कुनै विशेष कार्यको लागि सञ्चित धन खर्च हुने सम्भावना रहनेछ। तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि वैदेशिक सफलता भने अवश्य मिल्नेछ या आफन्तजनको खुसीको समाचार सुन्न पाउनुहुनेछ। तसर्थ स्थानमा मित्र दृष्टिले गर्दा माता, गाडी, वाहन र पशु चौपायाको साथमा कृषि कार्यबाट पनि सन्तोषजनक लाभ नै हुनेछ। अष्टम स्वगृही शुक्रले आकस्मिक धन लाभ गराउनेछ। तर मीन राशिहरूको लागि शुक्र ग्रह त्यति योगकारक नभएकाले र सप्तम स्थानमा शनि तथा मङ्गल दुवै अशुभ ग्रहको दृष्टि पर्न गएकोले पारिवारिक झमेला झन्झटको सामना गर्नुपर्ने देखिन्छ। तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना पौरुषका लागि पत्नी र पत्नीका लागि पतिको स्वास्थ्यमा समस्या आइपर्ने देखिन्छ या मतभेदको परिस्थिति उत्पन्न हुन सक्नेछ। तालमेल बनाइराख्नुहोला। शनिबार पिपलमा जल चढाउनाले या नित्य हनुमान चालिसा पाठ गर्नाले समस्या टल्नेछ। तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना शुभ रङ पहेँलो र शुभ अङ्क 6 रहेको छ। समग्रमा यो महिना हजुरका लागि सन्तोषजनक नै रहेको देखिन्छ। यो महिना हजुरका लागि मङ्गलमय रहोस् भन्दै आजको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद। त मित्रवर्ग, यो राशिफल हामीहरूलाई पठाउनु भएको थियो ज्योतिष तारानाथ भण्डारीजीले, जो हाल दिल्लीमा निवास गर्दै हुनुहुन्छ, जसको नम्बर तल डिस्क्रिप्सनमा या त स्क्रिनमा पनि हामीहरूले देखाइरहेका छौँ। ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिनु परेमा, चिना टिप्पण लेख्नु परेमा, अनलाइन कुनै पनि सल्लाह लिनु परेमा हामीहरूलाई सशुल्क सम्पर्क गर्न सक्नुहुनेछ। फोनका माध्यमबाट हामी तपाईँहरूलाई सेवा सुविधा दिन तत्पर छौँ। गुरुजीलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ, नम्बर मैले दिइराखेको छु। धार्मिक मञ्चलाई पनि कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा गएर अवश्य पनि हामीहरूलाई सल्लाह सुझाव मार्गदर्शन गर्न सक्नुहुनेछ र अवश्य पनि गर्नुहोला। यति भन्दै आजको बसाइबाट म पण्डित मोहन घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।